तपाईँको गीत तपाईँहरूको दुईजना जोडी एकदम मन पराउने अडियन्स धेरै हुन्छ। तपाईँ र पलजीको पनि कहिले आउला होइन, दुर्गेश र पलको पनि गीत आइदिए हुन्थ्यो भन्ने अडियन्स धेरै हुन्छ। के छ यो सम्भव छ?
सम्भव छ, किन हुँदैन? समय हो, यत्रै छ इन्डस्ट्री, यसो घुम्दै फिर्दै ठोकिनु परिहाल्छ। त्यो अब म मेरो गीतमा म कसैले हामी दुईजना अपलोड गर्छ, I'm welcome होइन, म जान सक्छु होइन। छ भने माया है भन,
नभई बाई भन, छ भने माया है भन, नभई बाई भन।
सुनौली मारे लायो लिप छैन।
मेरो माया बोल्दैन मैसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग।
सो दुर्गेश चाहिँ हामीसँग हुनुहुन्छ यतिखेर। सो फर्स्टमा त हजुरलाई स्वागत छ दुर्गेशजी।
Thank you, thank you, thank you.
So back to back तपाईँको गीतहरू चाहिँ फिल्ममा आइरहेको छ। सो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर हजुर, ए रेस्पोन्स एकदम गुड, बवाल, फ्यान्टास्टिक।
रेस्पोन्स कस्तो पाइराख्नु भएको छ ब्याक टु ब्याक फिल्ममा गीत आइ? सो तपाईँ पनि चिलमा हुनुहुन्छ अहिले।
एकदम। अब जे कुरा नि के हुन्छ भने प्रगति गरिसकेपछि, आफूले गरेको काम गरिसकेपछि कामको फल राम्रो आइसकेपछि डेफिनेटली बवाल।
अब पनि छ कुनै लाइनअप कि फिल्ममा आइरहेको तपाईँलाई अफर गीतको?
आउन त आइरहेछ, तर म चाहिँ ब्रान्डेड फिल्म हेरेर मात्रै काम गर्छु। अब जस्तो पाए त्यस्तो फिल्ममा अब काम गरेर अब त्यही अनुसारको भिडियो, त्यही अनुसारको मेकिङ हुनु पऱ्यो नि त होइन। त्यो भएको हुनाले अब ब्रान्डको फिल्म आयो भने चाहिँ गर्छु।
अब तपाईँको दुश्मन हेरेको हेरे यो गीत सर्टेन टाइममा यति धेरै अडियन्सले मन परायो नि, अहिले इभेन टिकटकदेखि रिल्सदेखि लिएर सबै ठाउँमा दुश्मन हेरेको हेरेको छैन, कति दुश्मनले हेरे हेरे जस्तो लाग्छ?
जति मेरो दुश्मन छन् त्यतिले
यो कसैलाई व्यङ्ग्य गरेर बनाउनु भयो?
होइन। यो कि तपाईँको पनि दुश्मन छ होइन, सबैको दुश्मन हुन्छ क्या लाइफमा, कसैको दुश्मन नभएको मान्छे कोही पनि छैन। जो मान्छेको दुश्मन छैन त्यो मान्छे सक्सेस हुँदैन, र जो मान्छेको दुश्मन छ त्यो मान्छे जहिले पनि सक्सेस हुन्छ क्या। भलै होला 2-3 महिना होला, नहोला होइन, 1-2 वर्ष नहोला, त्यसपछि त हुन्छ, तर दुश्मन चाहिन्छ। त्यो भएर दुश्मन हेरेको हेरै भन्ने गीत ट्रेन्डिङ 1 नम्बर 1मा छ।
तपाईँलाई चाहिँ जहिले पनि दुर्गेश थापा चाहिँ पर्फर्मर हो, दुर्गेशले चाहिँ जहिले पनि स्टेज तताउन एकदमै माहिर छ भनेर ट्याग छैन, तर इभन अहिले चाहिँ तपाईँको त्यो ट्यागलाई अलिकति साइडमा राखेर तपाईँले चाहिँ दुर्गेशले गीत पनि राम्रो लेख्छ है र दुर्गेशको गीत चाहिँ फिल्ममा पनि चल्छ, दुर्गेशको गीत चाहिँ फिल्ममा पनि हिट हुँदो रहेछ भन्ने एउटा छाप छुट्टै छैन। यसलाई चाहिँ कसरी लिनु भएको छ? यदि यो कुरालाई अडियन्सले मजाले लिइराख्नु भएको छ, यसमा कति खुसी हुनुहुन्छ तपाईँ?
जे होस् अहिलेसम्म बनाएको गीतहरू सबै अब दर्शक श्रोताको हातमा छ होइन। हामी काम गरेर दिने हो कि, हामीले राम्रो काम दिने हो, अडियन्सलाई चाहिँ हेर्नको लागि दिने हो, सुन्नको लागि दिने हो। उहाँहरूले कस्तो बनाएको छ उहाँ आफै जज गर्नुहुन्छ नि होइन। मेरो गीत यदि नराम्रो हुन्थ्यो भने यत्रो धेरै हिट हुन्थेन होला, ट्रेन्डिङ नम्बरमा आउँथेन होला। गीत राम्रो छ समग्र, अनि सबैजनालाई मन परेको छ, सबैको लाइफमा चाहिँ त्यो गीत चाहिँ सुइटेबल हुन्छ। त्यो भएको हुनाले पनि ट्रेन्डिङ 1मा छ नि त होइन। त्यो भएको हुनाले गीत राम्रो बनाउनुहोस् र राम्रो बनाएपछि अभियसली
आज रङ्गी मुभीमा तपाईँको स्वर गएको छ होइन, तपाईँले लेखेको, सो कस्तो तपाईँले लेखेको एक्ज्याक्टली आनन्द कार्की दाइले गीत गाउनुभएको छ होइन, सो कसरी यो यसमा जुड्नु भयो, कस्तो रह्यो काम, ओभरअल कस्तो बनेको छ रङ्गी, तपाईँले पनि अलिकति बुझ्नुभयो होला होइन?
स्वर गएको छैन, लेखेको। यस, यो गीतमा खास चाहिँ मैले सलोनले म अस्ट्रेलिया हुँदाखेरि फोन गर्नुभएको थियो। उहाँले चाहिँ एउटा गीत चाहियो यार ब्रो भनेर भन्नुभएको छ। मैले चाहिँ अलिअलि गुनगुनाएर मेरो एउटा गीत थियो, यो गीत पठाइदिन्छु है ल भनेर भने कि उसले ओके गरिदियो एउटा गीत। अनि अरू गीत पठाउँ भनेको नो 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 भने, एउटै गीत दामी छ यार, अरू गीत सुन्यो भने फेरि दोधार हुन्छ भनेर, मसँग खतरा खतरा गीतहरू छ नि त फेरि। अनि त्यो भएको हुनाले एउटै गीतबाट ओके गरिदियो उसले। अनि त्यसपछि डन भयो। अनि त्यसपछि मैले यसो सोचेँ, यत्रो मुभीमा गाउँदैछ, मेलोडियस छ, मेलोडियस मैले न्याय दिन सक्दिनँ, मेरो आफ्नै प्याटर्नको गीत हो, मुभीले अलिक फरक प्याटर्नको के गायकी चाहिन्छ भनिसकेपछि यसो सोचेँ। सोच्दा सोच्दै मेरो दिमागमा चाहिँ हामी अस्ति दुबई जाँदाखेरि मेरो आनन्द दाईसँग राम्रो एउटा कन्भर्सेसन भएको थियो कि जाँदाखेरि चाहिँ दाईसँग, त्यो दाईसँग एउटा हम्बल थियो, त्यो हम्बलले चाहिँ मलाई चाहिँ क्याच गरेको थियो। अनि त्यो भएको हुनाले दाईसँग चाहिँ दाई मेरो एउटा गीत गाइदिनु पऱ्यो भनेर मुभीको पनि भने होइन मैले दाईलाई, ओके भाइ भनेर भन्नुभयो, आउनुभयो ठ्याक्क। अनि सिङ्गरपट्टि चाहिँ केटीपट्टि चाहिँ सुजाता केसी उहाँ नयाँ हुनुहुन्छ, गाउनु त उहाँले धेरै गीत गाउनु भएको छ, त्यही भएको हुनाले अझ मान्छेसँग चिन्नु भएको छैन नि त होइन, अब चिन्नुहुन्छ कि सुजाता केसी।
हो नि। अब दुर्गेशजीको काम गरिसकेपछि चिन्यो होइन,
काम मेलोमा काम गरे कि चिने, चिनिनु पऱ्यो नि, नचिनेपछि त दुर्गेशसँग ब्रान्डै भएन नि त।
किनकि दुर्गेशजीले त्यस्तै काम गर्नुहुन्छ नि त होइन, आफूलाई पनि हो नि र आफूसँग भएकोलाई पनि सपोर्ट गर्ने तरिकाले।
Yes, thank you, support गर्नु। यस,
अहिले कसरी टाइम म्यानेज गरिराख्नु भएको छ? किनभने महोत्सव यत्तिकै धेरै भइरहेको छ, तपाईँ महोत्सव पनि गइराख्नु भएको छ, साथसाथै आफ्नो गीत पनि निकालिराख्नु भएको छ र अरूको फिल्मको गीतमा पनि आफ्नो शब्द सङ्गीत दिइराख्नु भएको छ होइन, कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले चाहिँ तपाईँको चाहिँ मैले टोटल्ली सुट चाहिँ गरेकै छैन।
होइन। अब आफ्नो काम एउटा मेरो यही दुश्मनहरूको गऱ्यो, सुटको अफर आइरहेको हो, तर अहिले काम नगरेको। अहिले चाहिँ मेला महोत्सव हो, यो भनेको हाम्रो चाहिँ सिजन टाइम हो, सिजनल टाइम हो, त्यही भएर यसमा सुटिङ नलिने, प्रोग्राम मात्रै हान्ने अनि त्यसपछि रेस्ट गर्ने, त्यति नै हो मेरो चाहिँ। हजुर भन्नुहोस्।
र हुन्छ नि तपाईँको गीत तपाईँहरूको दुईजना जोडी एकदम मन पराउने अडियन्स धेरै हुन्छ, तपाईँ र पलजीको पनि कहिले आउला होइन, दुर्गेश र पलको पनि गीत आइदिए हुन्थ्यो भन्ने अडियन्स धेरै हुन्छ, के छ यो सम्भव छ?
सम्भव छ, किन हुँदैन, समय हो, यत्रै छ इन्डस्ट्री, यसो घुम्दै फिर्दै ठोकिनु परिहाल्छ। त्यो भगवान्ले दुश्मनी भन्दा मिलेर जाँदा राम्रो हुन्छ होइन, मिलेर जाने हो। अब म मेरो गीतमा म कसैले हामी दुईजना अपलोड गर्छ, I'm welcome होइन, म जान सक्छु होइन, उहाँहरू पनि आउन सक्नुहुन्छ होइन। र त्यही हो, अब चाँडै क्याच
र तपाईँको दुश्मन हेरेको हेरेमा समीक्षाजीको पनि स्वर छैन, अहिले दुवैजनाले कस्तो रेस्पोन्स पाइरहनु भएको छ? उहाँले तपाईँले अप्रोच गर्दाखेरि उहाँले के भन्नुभएको थियो फर्स्टमा चाहिँ?
म कसैसँग नराम्रै छैन पहिल्यैदेखि होइन। मलाई अब हरेक कुरो किसिमले चाहिँ म सबैसँग राम्रो छु, म दुवैतिर राम्रो छु, मलाई कसैसँग नराम्रो हुनु पनि छैन। र लाइफमा सबैले आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो दुःख गर्ने, आफ्नो खाने होइन, त्यही हो बजारमा।
हस्, thank you so much र बेस्ट विसेस आगामी।
Thank you so much सबैजना, thank you. Okay, अब यो गीत दुश्मन हेरेको हेरे होइन, रङ्गी हेरेको हेरे हो। अब सबजना अब नेपालीहरूले रङ्गी हेरेको हेरे हो, किनकि रङ्गी भनेको फिल्म यस्तो फिल्म हो कि म पनि त्यहाँ छु कि, त्यो भएर पनि हो। अनि हो हेरे हेरे हुनुपर्छ फिल्म, हेरे हेरे भएपछि अनि बल्ल हाम्रो फिल्मको प्रशंसा हुन्छ, हाम्रो फिल्म देश विदेश जहाँ पनि चर्चा होस्, हाम्रो चाहना यही हो। त्यही भएर हामी रङ्गीको लागि आएको हो, रङ्गीको विषयमा कुरा गरौँ। र यो गीत बन्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ सलनले मलाई गीत छ ब्रो भनेर भन्नुभयो, मैले एउटा गीत पठाएँ, यो गीत पठाउन उसले फर्स्टमै एउटा गीतमै ओके गरिदिनु भयो र अर्को गीत पठाउँ भनेको भयो भयो, मलाई फेरि दोधार हुन्छ पनि भन्नुभएको थियो। त्यसपछि ल डन गरेर अनि यो गीतलाई मैले आनन्द दाईलाई दुबई जाने बेलामा भेटेको थिएँ। दाईसँग एउटा सानो यात्रामा चाहिँ धेरै कुराहरू भयो। अनि दाईले मेरो चाहिँ प्रोग्राम मन पारिसकेपछि भाइले मलाई पनि एउटा गीत के अरे मलाई पनि एउटा गीत दिनु पर्यो, अब दाई पनि गाउनु पर्यो भनेर भन्नुभयो दाईले। अनि ठिक छ, मैले दाईलाई गीत बनाउने भनेर एकछिन हाँसेँ है दाइ, गजब हुने भयो नि त यहाँ होइन। आनन्द दाईले अनि हुन्छ दाई म ट्राई गर्छु भनेर चाहिँ एउटा यस्तो गीत बन्यो कि 10 वर्ष पछाडिको मेलोडी हो यो। 10 वर्ष पछाडिको मेलोडीलाई क्याच गरेर मैले अहिलेको जेनेरेसनलाई यो म्युजिक यो चाहिँ सबै बाजा गाजा बजाउनेदेखि लिएर हाम्रो विमल भाइले चाहिँ कोर्डिनेसन गर्नुभएको छ, विमल चिनान डाइनामिकबाट। र यति राम्रो गीत बनेको छ, दाइले यो गीतलाई स्वर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद अरू गायक भएको भए गाउँथेनन् होला, ए दुर्गेश थापाले के गाउने होइन भन्नुहुन्थ्यो। दाइले मलाई यो अपर्च्युनिटी यो जुन तपाईँले यो माथिको वर्गमा राखेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। आनन्द दाइले मेरो सङ्गीतमा गीत गाउनु नै मेरो लागि एकदम ठुलो चुनौती हो अब यो चलचित्र क्षेत्रमा। र म चलचित्र चुनौतीको साथ पनि भन्न चाहन्छु र म बनाएँ भने यस्तो बनाउँछु कि ब्रान्ड बनाउँछु मेरो गीतको र सबैजनालाई बवाल हुने बनाउँछु। र यहाँ सुजिता बहिनीलाई पनि उहाँ नयाँ हो, उहाँ न्यू हो, तर गीत गाउनु भएको छ तर चिनेको छैन। तर किनकि नयाँ हुनुभयो उहाँ, होइन त, जतिसुकै गीत गाउनु चलेकै गीत गाउनुभयो तर उहाँलाई चिन्दैन नि त, त्यही भएर नयाँ हो। अब यहाँबाट चाहिँ तपाईँको एउटा ब्रान्ड बन्ने छ, त्यो मेरो आश छ, त्यो बनाउनु पर्छ। ओके ल, अब मेरो गीतको बारेमा यति नै हो। अब चाहिँ हामी गीत गाउँछौँ। ल दाइ सुरु गर्नु ल, मैले गाउने। ओके ल। छ भने माया है भन,
नभई बाई भन, छ भने माया है भन, नभई बाई भन।
सुनौली मारे लायो छैन, यो बहिनीको डिस्पिलिङ ठिक छैन। ए सुनौली मारे लायो
आयो छैन यो बहिनीको शरीर।
ठिक छैन, शरीर पनि ठिक छैन। ओके ल सुरु।
माइक दिइहाल्नुभयो होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसल्ली चाहिँ मैले चाहिँ दुर्गेश दाईलाई thank you भन्नुपर्छ, किनभने मेरो एक दुईवटा गीत चाहिँ छ, तर म चाहिँ खासमा कतै पनि नगाएको भएर होला, गीत सुन्नुभएकोहरूले पनि मैले गाएको चाहिँ थाहा नहुँदो रहेछ। अनि उहाँसँग चाहिँ हाम्रो सहकार्य भइरहेछ, अर्को पनि आउनेवाला थियो। अनि त्यही क्रममा चाहिँ यो गीत गाउँछौ भन्नुभयो। अनि मलाई त यस्तो खुसी लाग्यो, किनभने सलोनजीको चाहिँ म बच्चैदेखि फ्यान, कसरी भने म पनि बच्चै हुँदाखेरिदेखि है फेरि होइन, म पनि बच्चै हुँदाखेरिदेखिको फ्यान हो नि त। अनि होइन पाइहाल्छ नि, त्यो त पाइन्छ नि करिश्माजी, सलोनजीलाई I love you भन्न पनि पाइन्छ, पाइन्छ नि। अनि म उहाँको फ्यान होइन, उहाँको फिल्ममा अनि एज अ फिल्ममा गीत गाउने त ड्रिम जस्तै थियो कि खास भन्ने हो भने, किनभने सबैले भाइरल चलेको हेर्नुहुन्छ नि त प्रायः आजभोलि। अनि म त के पनि होइन, तैपनि ट्रस्ट गर्नुभयो। त्यस पछाडि अनि सलोनजीहरूले पनि अनि मेरो भोइसलाई मन पराउनु भयो, त्यो चाहिँ एकदमै खुसी छु। अनि director sir thank you so much. अनि अर्को खुसी कुरा चाहिँ अनि बच्चैदेखि, त्यो चाहिँ फेरि म बच्चा हुँदादेखिको है, आनन्द सरको त हामी त यति ठुलो फ्यान होइन, उहाँसँग गाउन पाउनु त झन् यति ठुलो कुरा भयो नि होइन, यस्तो खुसी छु। अनि उहाँ त अब मल्टी ट्यालेन्टेड सबैलाई थाहा छँदैछ होइन दुर्गेश सर त। अनि उहाँसँग सहकार्य नै एकदमै खुसी हो। अनि हाम्रो रङ्गी चाहिँ एकदमै एकदमै सफल हुन्छ र अब यो रङ्गीको गीतबाट छ भने मायाबाट चाहिँ सुजाता केसी गायिका भनेर चिन्नुहुन्छ भन्ने पनि एकदम ठुलो आश छ मलाई। Thank you.
दिइहालेँ दिइहालेँ, अब ठ्याक्क आउँछ।
Thank you so much. Confidence एकदम मान्नुपर्छ है दुर्गे भाइको। हो नि त, होइन मैले भन्ने बित्तिकै मेरो लागि गीत बनाउनु भनेको ठुलो कुरो हो नि त होइन। र thank you so much है। अब म त अब मेरो त भतिज होइन, यो परिवारसित त म सधैँ जोडिएको छु। शोभित बस्नेतजीलाई पनि एकदम सम्झिन चाहन्छु। उहाँले सधैँ कुनै पनि चलचित्र बनाउँदाखेरिमा चाहिँ मेरो एउटा गीत त अवश्य हुन्थ्यो र म लक्किली यसमा पनि म फिट भएँ। म एकदमै भाग्यमानी आफूलाई ठानिरहेको छु र thank you so much. र यो चलचित्र एकदमै राम्रो होस्, एकदमै संसारभरि संसारका नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले यो रङ्गीन चलचित्रलाई चाहिँ रङ्गीलाई हेरेर एकदम रङ्गीन भएर निस्कनु होला र जीवनै रङ्गीन हुन्छ यो मुभी हेरेपछि। सबैलाई अनुरोध गर्न चाहन्छु यसरी नै चलचित्रको सफलता पाओस्, शुभकामना भन्न चाहन्छु। और नरेश भाइलाई त thank you so much, यति तारिफ गरिदिनु भयो त्यसको लागि पनि भाइलाई एकदम thank you so much. गायिकाले गीत गाउनु पऱ्यो अरे, होइन होइन भने